बेला भएको छ। सो यसलाई चाहिँ म काट्छु पिस पिस गरेर चाहिँ। गाइस, यो चाहिँ पोर्क बेली चाहिँ मैले सो रोस्ट गरेर सेकुवा टाइपले खाने विचार गरेर यो रेडी गर्दैछु मेरिनेट। अन्त यो स्वाद अनुसारले नुन राखिदिने। सो साथीहरू, यसमा चाहिँ मैले के अरे जिराको धुलो अनि नुन बेसार हालेको छु। अब चाहिँ यो अदुवा लसुनको पेस्ट हाल्न गइरहेको छु। यसलाई चाहिँ मेरिनेट गर्नलाई यो चाहिँ स्पुनले गर्नु पर्यो। अब चाहिँ म हातले मजाले मुछ्नेछु, मोल्नेछु। हात चाहिँ मैले मजाले सफा गरेर धोइसकेर आइसकेको छु। यो कटिङ चाहिँ यस्तो छ है गाइस, यस्तो छ, यस्तो लामो लामो बेलीको मासु। आज चाहिँ यो चाहिँ बेलुकाको लागि है, बेलुकाको लागि हो। अहिले नै मेरिनेट गरिराख्दाखेरि मसलाहरू मजाले भिज्छ। सो भरे टेस्टी हुन्छ खानालाई। सो गाइस, अब चाहिँ यो मेरिनेट भइसकेको छ। अब यसलाई चाहिँ मजाले छोपेर फ्रिजमा राख्छु। अब हेर्दै गर्नु होला है त भरे। सो मेरो चाहिँ यो पोर्क बेली मैले बिहान मेरिनेट गरेर राखेको थिएँ फ्रिजमा। अन्त अहिले चाहिँ यो चाहिँ यस्तो भएको छ। अब चाहिँ यसलाई तार्न पर्ने बेला भएको छ। सो यसलाई चाहिँ म काट्छु पिस पिस गरेर चाहिँ। यस्तो छ क्या, ठुल्ठुलो छ। पिस पिस गरेर चाहिँ तार्नु पर्यो भन्ने मलाई लागिरहेछ, किनभने पछि तारेर पनि पिस गर्नै पर्छ नि त। सो म चाहिँ अब काट्छु यसलाई। यो चाहिँ बङ्गुरको, धराने कालो बङ्गुरको सेकुवा। यो चाहिँ मेरो स्टाइलमा यस्तो दामी हुन्छ कि यो है। अब खानालाई धराने कालो बङ्गुरको मासु। अन्त योसँग खाँदा, लेटेस्टसँग खाँदा त हुन्छ नि त। सुँगुरको मासुमा पल्काने, लिम्बुनी तिरै ढल्काने, सुँगुरको मासुमा पल्काने, लिम्बुनी तिरै ढल्काने। भात। जुस। कुन जुस? Mango juice?
नानी के खिच्ने त? नानीले
आज यो कति निन्द्रा। के खाएको?
तिति, तिति हो। कान्ति तितु कहाँ गयो?
पानी लगाइँदैन?
डरम गयो। माछा टन्नै बनाएको छ हौ।
अहिले चर्किँदैन।
दिदीले पनि तल मिठो रहेछ भन्दै थियो।
अघि दिनुपर्छ नि त।
अगाडि बनाउनु भएन।
जाँड पकाउनु पर्ने।
हेत्तेरिका। यो पारिपट्टि
आज लामो सुत्यो क्या नानी।
लामो सुत्नु हौ।
एक घन्टा सुत्यो।
यो त नि त पारिपट्टिबाटै
सामान बजेको।
एउटा ढुङ्गा त्यहाँबाट पारिबाट त पारि पारि।
डङ के डङ हानेको रहेछ
मान्छेहरूको सटो
किन हानेको त्यहाँ चाहिँ?
पारीमा ढुङ्गा हानेको।
ढुङ्गाले त पारि कोदो।
वारदेखि हान्ने, पारीदेखि हान्ने।
यहीँको हो?
कुन कहाँ गएको हो?
उहिलेबाट सामान रहेको थियो र त्यसकै ग्रुप आएको होला भन्ने।
ए।
पुलिसले भन्दै थियो सामान।
कस्तो कुदेर गएको त?
त्यस्तो थाहा पायो भने।
सबै त्यता गयो अरे।
त्यस्तोसँग त्यही त सबै त्यता कुदेर कराउनु आएको थियो। फेरि मारामारी भएको थाहा भएपछि पुलिसलाई फोन आयो, फेरि पुलिसहरू गएको। एउटा के भेटाएन पुलिसले।
खै तँ
आ मदिनपछि
तँ नानी तँ।
हुन्छ। फलमासी दिएको होइन, खोल्नु खोजेको उता हेर्नु खोजेको।
पानीमा ठुलो ढुङ्गा हानेको थियो एउटा यसो तर
उयो त फुचेर झन् लाग्यो।
फुचेर झन् लागेर गयो।
कहाँ छ खै?
राजेशको छ।
पारी मोटीलाई पनि लाग्यो भने त्यो ढुङ्गाले भन्दा कराउँदै त्यो पारीपट्टि त्यो मोटी।
टोक्रो गएर।
कहाँ
दलेर खाएर आएको के भन्छ तिनीहरूको यताको झगडा गर्छ क्या।
मोटे।
अरू बस्दैन क्या।
ए त्यो टोक्टेको हो।
त्यो एउटा बसेको बसेको बस्छ त्यो बस्छ।
अनि साह्रै त्यसै गर्छ नि त्यो खाएपछि कहिले के भन्छ, कहिले के भन्छ।
त्यो